ओके फाइनल गाइज, हामी चाहिँ हाम्रो काम सकेर चाहिँ फर्किसकेको छौँ होइन। अनि हाम्रो ड्युटी चाहिँ आजको एकदम होइन तेलगाडीको सुटिङ थियो। अनि आज चाहिँ हामीले अब म्युजिक भिडियोको सुट गरेका छौँ। जस्ट मेरो गीतमा चाहिँ होइन उहाँले जस गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ है।
एकदम।
अनि त्यस्तो पर्फर्मेन्स चाहिँ कस्तो आउँछ त्यसको होइन, त्यो चाहिँ तपाईँहरूले इन्तजार गरेर बस्नु होला गाइज होइन।
एकदम।
अनि हाम्रो सर कस्तो लाग्यो त आजको दिन तपाईँलाई?
आजको दिन मलाई एकदम बेस्ट लाग्यो।
बेस्ट लाग्यो।
हजुर एकदमै।
नाइट ड्युटी छ, अब सुत्न नपाउने भयो नि त सर।
अब तपाईँलाई चाहिँ अलिकति गाह्रो होला होइन, मलाई चाहिँ अब यस्तो लाग्छ कि मलाई यो भिडियो कतिखेर एडिट गरेको भिडियो हेर्न पाउँला र कस्तो देखिन्छ यो मन लिएर बस्दाखेरिमा चाहिँ मलाई निन्द्रा लाग्दैन सर पक्कै।
उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ है गाइज होइन। किन भन्दाखेरि उहाँले चाहिँ हेर्न चाहनुहुन्छ कि उहाँको म्युजिक भिडियो कस्तो भयो भनेर। जस्ट अब यहाँ चाहिँ के छ भने क्यामेराम्यान म छु जस्ट होइन, एक्टर हेज here side होइन।
यस गाइस।
अनि के छ भने अलिकति भिडियो राम्रो हुनलाई चाहिँ एउटा मेन पोइन्ट भनेको क्यामेराम्यान होइन गाइज। अनि त्यस पछाडि आवश्यक पर्ने कुरा के भन्दाखेरि जो सही एङ्गल होइन, अनि सही पर्फर्मेन्सको चाहिँ इन्तजार गर्नुको लागि अनि एडिटिङमा कलर ग्रेडिङ होइन, कस्तो खालको फिल्टर हाल्ने होइन, कसरी चाहिँ अब राम्रो बनाउने होइन। अब त्यो चाहिँ के हुन्छ नि एडिटिङमा भर पर्छ सर होइन।
हजुर
फुटेज त जस्तो सुकै पनि होस्, त्यसलाई एडिट गर्न सक्यो भने तपाईँको बवालै गर्न सकिन्छ क्या।
हजुर,
के लाग्छ तपाईँलाई मेरो भने कस्तो लाग्यो?
तपाईँको भनेको एकदम राम्रो हो।
राम्रो लाग्यो
अब भन्नु र सुन्नु र गर्नुमा धेरै फरक पर्छ सर।
भन्नु र
अब जस्तै तपाईँले मलाई एडिट गर्नु भनेर भन्नुभयो, मैले जस्तै अब अहिले आएर ठिकै छ म आफै गर्छु भनेर त भनौँला होइन, अब गर्छु भन्नु र गरेर देखाउनुमा धेरै फरक छ सर।
त्यो त एकदम धेरै फरक पर्छ गाइज। किन भन्दाखेरि अब
किनकि अब तपाईँको कुरो काटेँ मैले बिचमा, जस्तै अब जुनै कुरामा पनि गर्नुभन्दा पहिला चाहिँ अब सबै कुरा थाहा हुनु पर्यो होइन।
स्किल भन्नुहोस् भन्नुहोस्।
अब हरेक चिजको बेहोरा मिलाउनु पर्छ। अब एडिटिङ भन्नलाई सजिलो छ सर गाइस, एडिटिङ होइन, एडिटिङ भन्नलाई सजिलो छ कि गर्न त्यति नै गाह्रो छ सर।
त्यो त एकदमै हो। अब तपाईँ के छ भने एडिटिङलाई चाहिँ एउटा तपाईँले स्किलफुलको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ क्या।
हजुर
तपाईँको के छ भने जुन एडिटिङको कुरा छ, जति पनि मेरो भ्लगहरू हेर्दाखेरिमा तपाईँलाई लाग्छ कि यो प्रोफेसनल एडिट हो भनेर लाग्छ कि लाग्दैन?
मलाई एकदमै लाग्छ सर। म आफूले गरेको एडिटिङ र तपाईँले गरेको एडिटिङमा म्याच गराउँछु कि मैले बेला बेलामा होइन, म्याच गराउँदाखेरिमा यस्तो लाग्छ कि म अझै बच्चै छु कि यस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो त अब त्यति धेरै नसोच।
अनि यो जुन।